दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत पछिल्लो समय विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको रस्साकसी चलिरहेको अवस्थामा विद्यादेवी भण्डारीले कडा एक्सन लिएकी छिन्। यता विद्यादेवी भण्डारी पुष्पकमल दाहाल प्रचण्डसँग गोप्य भेटवार्ता गरेका शेखर कोइरालाले आफू पक्षीय नेताहरूलाई बोलाइराखेका छन्। अघिल्लो दुई भेटले राजनीतिक तरङ्गित भएका बेला शेखरले आफू पक्षीय निकट मन्त्री र सांसदहरूसँग छलफल गरेपछि मचियो निकै ठुलो हङ्गामा। महाधिवेशनभन्दा शक्तिशाली बन्दै नेताहरू मान्दैनन् विधानको व्यवस्था। आफूहरूलाई रोक्न खोजेपछि विद्यादेवी भण्डारीले ओलीसँग पार्टी कार्यालयमा भेटेर कुराकानी गर्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्न च्यासल पुगिन् विद्यादेवी भण्डारी। ओली पनि पुगे च्यासल। के के हुँदैछ त कुराकानी, यसबारे महत्त्वपूर्ण जानकारी। रौतहटका पत्रकार प्रजापति झुन्डिएको अवस्थामा फेला परे। कटहरीका मेयरले धम्की दिएका थिए। शेखर कोइरालाका समूहबाट मन्त्री बनेकाहरूलाई तत्काल फिर्ता बोलाइनुपर्ने नेपाली काङ्ग्रेसका नेता बजगाईको भनाई। मोदीको निमन्त्रणामा प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाने तयारी। विद्यादेवी भण्डारीको पक्षमा खुले नेताहरू, ओलीको प्रतिवादमा चर्को स्वर। भ्रष्टाचारको पैसा सफ्टवेयरबाट बाँड्ने भ्रष्टाचारी नेताहरूले हामीलाई सदनमा प्रतिबन्ध लगाउन खोजेको सांसद विराज भक्त श्रेष्ठको भनाई। जनतासँग सिधै जोडिने भएकाले प्रत्यक्ष निर्वाचनभित्र समानुपातिक प्रतिनिधित्व जरुरी भएको सभापति शेरबहादुर देउवाको भनाई। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा असोज 24 गते उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरिने। मुगलिन नारायणगढ सडकमा गुडिरहेको कारमा ढुङ्गा खस्यो, 3 जना घाइते। नेपालले फेरि जित्यो ICC Digital Fan Engagement of the Year Award। पदाधिकारी हेरफेरको विषय अध्याविक नगरेको भन्दै निर्वाचन आयोग पुग्यो राष्ट्रिय स्वतन्त्र पार्टी। मिडियालाई सरकार अन्तर्गत राख्दा हस्तक्षेप हुन सक्छ, सांसद अन्तर्गत राख्नुपर्ने सांसद भट्टराईको भनाई। नेकपा एमालेमा ओलीको एक छत्र कमान्डमा भण्डारीको चुनौती। पार्टी कार्यालयमा आज भेटवार्ता गर्दै कुलिङ अफ पिरियडमा भएको तोडमोडको घटनामा उच्चपदस्थ व्यक्तिहरूसँग बयान लिइँदै। पर्वतको लाङ्दी पहिरो अपडेट। पुरिएका दम्पतिमध्ये श्रीमती मृत अवस्थामा फेला, श्रीमानको भने खोजी कार्य जारी। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति भण्डारीबीच च्यासलमा के के भयो त छलफल, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, अधिकांश शिक्षकका मागहरू सम्बोधन भइसकेकाले थप अडान आवश्यक नभएको सुमना श्रेष्ठको भनाई। अध्यक्ष राजेन्द्र लिङ्गदेलको निर्णय विरुद्ध राप्रपामा एकपछि अर्को विज्ञप्ति, निर्णय सच्याउन आग्रह। र देशभर बाढी र पहिरोले कता कता विटण्ड मचायो त यसबारे पनि महत्त्वपूर्ण समाचार छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अघिल्ला दुई भेटले राजनीतिक तरङ्गित भइरहेका बेला शेखर कोइरालाले आफू निकट मन्त्री र सांसदहरूसँग छलफल गरेपछि यति बेला राजनीतिक वृत्त निकै तरङ्गिएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भएको छलफलबारे आफू निकट मन्त्री र सांसदहरूलाई जानकारी गराएका छन्। कोइरालाले आइतबार दरबार मार्ग स्थित होटल याक एन एटीमा बिहान दिउँसो गरी मन्त्री र सांसदहरूसँग छलफल गरेका हुन्। यस अघिका दुई भेटले नेपाली राजनीतिमा तरङ्ग ल्याइदिएको छ। आइतबार कोइराला निकट सांसद मन्त्रीसँग छलफल गरेपछि यसले काङ्ग्रेसभित्र थप हलचल ल्याइदिएको छ। छलफलमा सहभागी एक सांसदले दिएको जानकारी अनुसार कोइरालाले कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी सहित 8 जना सांसदहरूसँग बिहान छलफल गरेका थिए। दिउँसो थप अरू मन्त्री र सांसदलाई बोलाएर छलफल गरेका हुन्। उनले भण्डारी र प्रचण्डसँग भएको कुराकानी पनि सेयर गरेका छन्। सरकार असफल मार्गतिर लागिरहेको बेला एकपछि अर्को गर्दै मन्त्री घुस र मानव तस्करी जस्ता काण्डमा मुछिँदा पनि प्रधानमन्त्री केपी शर्मा ओली नसुने झैँ गरी बसेपछि यस विरुद्ध कोइरालाले सक्रियता बढाएको बुझिएको छ।
छलफलमा सरकारमा सामेल काङ्ग्रेसका मन्त्रीहरूका काम कारबाहीप्रति पनि गुनासो व्यक्त गरेका थिए। केन्द्रीय अनुशासन समितिले 18 जना नेता कार्यकर्तामाथि अनुशासन कारबाही गरेको भन्दै उक्त अनुशासन कारबाही बारे पनि छलफल भएको छ। सरकारको तीव्र आलोचना गरिरहेको कोइरालाले अहिले आफ्ना समूहका सांसदहरूसँग छलफल गरेका हुन्। पछिल्लो विकसित राजनीतिक घटनाक्रमका विषयमा छलफल केन्द्रित भएको नेता हृदयराम थानीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति पनि प्रतिशोध साधेको भनेर दर्शक महानुभावहरू शेखर कोइरालाले आपत्ति जनाएका थिए। यसअघि विद्यादेवी भण्डारी र पुष्पकमल दाहाल प्रचण्डसँगको दुई भेटले राजनीतिक तरङ्ग भइरहेको बेला आफू निकट मन्त्री र सांसदहरूसँग छलफल गरेपछि यति बेला झन देशको राजनीतिक उथलपुथलको स्थितिमा पुगेको छ। दर्शक महानुभावहरू, यसैबीच यता महाधिवेशनभन्दा नेताहरू शक्तिशाली बन्दै गएका छन्। यो शक्तिशाली प्रचण्ड, देउबा र केपी शर्मा ओलीमा देखिएको छ। विधानको व्यवस्था नै नेताहरूले मान्दैनन्। नेकपा माओवादी केन्द्रले अन्तिम विधान 2078लाई चुनौती दिँदै केन्द्रीय समिति झन्डै 450 सदस्य बनाएको छ। 2078 पुस 11मा सम्पन्न आठौँ महाधिवेशनले 279 सदस्य केन्द्रीय समिति अनुमोदन गरेको थियो। महाधिवेशनले केन्द्रीय समितिको 10% सम्म अध्यक्षले मनोनित तथा एकता समूहबाट जोडिएकाहरूलाई व्यवस्थापन गर्न अधिकार दिएको थियो। अन्तरिम विधान अनुसार मनोनित समेत गरी केन्द्रीय समिति 229 सदस्य हुनुपर्ने थियो, तर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 450को हाराहारीमा केन्द्रीय समिति विस्तार गरेका हुन्। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्र मात्रै होइन, यता नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी तथा नेपाली काङ्ग्रेसमा पनि यस्तो निकै ठुलो रोग देखिएको छ। महाधिवेशनभन्दा शक्तिशाली बन्दै नेताहरू गएका छन् भने विधानको व्यवस्था पनि नेताहरूले मान्दैनन्। माओवादी केन्द्रले झन्डै सीमित समिति विस्तार गर्दै झन्डै 450 सदस्य बनाएको छ भने एमाले विधान महाधिवेशन बोलाएको छ र पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको भूमिका बारे पनि दर्शक महानुभावहरू निर्णय गर्न बाँकी छ। विभिन्न पार्टीहरूमा केन्द्रीय समितिको आकार बढेको छ र यसको कारण समावेशिता र एकता प्रक्रिया समेत रहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेताहरूले न त देशको कानुन, न त संविधान, न त कुनै केही पनि नमान्ने गरेको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली र विद्यादेवी भण्डारीबीच नेकपा एमाले मुख्यालयमा भेटवार्ता सुरु भएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच पार्टीको केन्द्रीय कार्यालय च्यासलमा भेटवार्ता सुरु भएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी कार्यालय पुगेको करिब आधा घण्टापछि अध्यक्ष केपी शर्मा ओली पनि आइपुगेका थिए। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक बस्नुभन्दा एक दिन अघि हुन लागेको यो भेटघाटलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। दुई कार्यकाल राष्ट्रपति रहेर विदा भएपछि उनले पार्टीको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरिसकेका छन्। नेकपा एमाले उपाध्यक्ष पद त्यागेर राष्ट्रपति बनेकी उनले सदस्यता नवीकरण गरिसकेको बताएका छन्। तर पार्टीले भने उनको सदस्यता पेन्डिङ रहेको जनाएको छ। सदस्यता प्रदान गर्ने वा रोक लगाउने बारे पार्टीले अब निर्णय गर्ने नेताहरूले बताइरहेका छन्। पार्टीको सचिवालय र पोलिट ब्युरो बैठकले राष्ट्रपति भइसकेको व्यक्ति पुनः पार्टी राजनीतिमा फर्किनु गम्भीर विषय भएको बताउँदै त्यसबारे पार्टीले उचित समयमा उचित निर्णय लिने निष्कर्ष निकालिसकेको छ। उनलाई विधान महाधिवेशनमा सहभागी हुन दिने वा नदिने भन्ने बारे पनि पार्टी अनिर्णित रहेको छ। दर्शक महानुभावहरू, यति बेला राष्ट्रपति समेत भइसकेकै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेमा एक्लै हाली र मुहाली गर्नको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले रोकेको भनेर पनि दर्शक महानुभावहरू चर्चा चलेको छ। यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, च्यासल पुगेर विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई चुनौती नै दिएको खुलासा भएको छ र भेटघाटलाई तीव्रता बनाएकी विद्यादेवी भण्डारीले ओलीलाई चुनौती दिएकी हुन्। साउन 5 गते अर्थात् सोमबार भोलि नेकपा एमालेको केन्द्रीय समिति बैठक बस्दैछ। शनिबार हिजो मात्रै पोलिट ब्युरोको बैठक सकिएको हो। यस अर्थमा आइतबार आज खाली दिन। यही खाली दिनलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले उपयोग गरेर प्रधानमन्त्री समेत रहेका पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेकी छन्। पार्टीको पोलिट ब्युरो बैठकले आफ्नो पार्टी सदस्यता नवीकरण पेन्डिङमा र उचित समयमा उचित निर्णय लिने निष्कर्षमा निकाल्दै केन्द्रीय समिति बैठकमा पेश गर्ने भएपछि केपी शर्मा ओलीलाई भेट्न विद्यादेवी भण्डारी पार्टी मुख्यालय च्यासल नै पुगेकी हुन्। राष्ट्रपति पदबाट बिदा लिएपछि उनी पार्टी मुख्यालय नपुगेकै विद्यादेवी भण्डारी पार्टी सदस्यता नै धरापमा परेपछि भने तत्कालै च्यासल पुगेकी हुन्। यसैबीच यदि आजको दिनको उपयोग नगरेर बसेको भए विद्यादेवी भण्डारीको पार्टी सदस्यता नै गुम्न सक्थ्यो, जसले पोलिट ब्युरो बैठकले सदस्यता नभइसकेको जनाइसकेको अवस्था छ। तर विद्यादेवी भण्डारी पछाडि हट्ने पक्षमा देखिँदैनन्। गत असार 14 गते एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी विद्यादेवी भण्डारी जुनसुकै हालतमा नेतृत्वमा स्थापित हुन चाहन्छन्। उनले पार्टी अध्यक्षका लागि लड्न तयार भएको समेत बताइसकेका छन्। यस्तो अवस्थामा ओलीले उनलाई रोक्नका लागि रणनीति बुन्दैछन्। त्यसमा सबैभन्दा पहिलो त उनले विद्याको पार्टी सदस्यता नवीकरण नभइसकेको निष्कर्ष पार्टी बैठकबाटै निकालेका छन्। दर्शक महानुभावहरू, अझ अर्कोतिर आफू अनुकूल विधान संशोधन गर्दैछन्। केपी शर्मा ओलीले यसअघि विधानमा कायम रहेको 70 वर्ष उमेर हद प्रावधान दुई कार्यकालभन्दा बढी पटक पार्टी अध्यक्ष बन्ने प्रावधान हटाइसकेका छन्। यी दुई प्रावधान उनले आफ्नो लागि गरेका हुन्। उनले 70 कटिसकेका छन् भने दुई पटक अध्यक्ष बनिसकेका छन्। यस्तो अवस्थामा केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई रोक्दै आफै अध्यक्ष तेहेरिने चाहेका छन्, तर विद्याले सजिलै नछाड्ने छनक दिएकी छिन्। आज केपी शर्मा ओली भेट्न पार्टी मुख्यालय च्यासल पुग्नुको सन्देश पनि यही रहेको नेताहरूको बुझाइ छ। विद्या निकट एक नेताले भन्छन्, उहाँले सबै कुरा वार्ता छलफल मार्फत टुङ्ग्याउने भन्नुहुन्छ। कतिपय इस्यु देखियो, त्यसकारण उहाँ अध्यक्ष भेट्न च्यासल पुग्नु भएको, उहाँले अगाडि बढ्ने सोच बनाइसक्नु भएको छ, ती नेताले बताएका छन्। हुन पनि साधारणतया विद्यादेवी भण्डारी च्यासल पुगिनिन्। दर्शक महानुभावहरू, राष्ट्रपति बनेपछि त उनी पुग्दै पुगिनिन्। राष्ट्रपतिबाट हटेपछि पनि उनी सम्भवतः पुगेकै थिएनन्। तर नेकपा एमालेका नेता विष्णु रिजाल भने विद्या पहिले पनि च्यासल पुगेको दावी गर्दछन्। जे होस्, उनले केपी शर्मा ओली भेट्न च्यासल पुगेर सजिलै छाड्दिन भन्ने सन्देश समेत दिएको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मधेसमा अब नेपाली काङ्ग्रेस नेतृत्वको सरकार बन्ने भएको छ। मधेस प्रदेश सरकारको नेतृत्वबाट जनमत पार्टी बाहिरिने भएको छ। सत्ता साझेदार दल प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच जनमत पार्टीलाई सरकारको नेतृत्वबाट हटाउने सहमति भएको छ। जनमत पार्टीका प्रदेशसभा सदस्य सतीश कुमार सिंह 2081 जेठ 28 गते मुख्यमन्त्री भएका थिए। उनलाई नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी सहित 6 दलले समर्थन गरेका थिए। केन्द्रमा काङ्ग्रेस र नेकपा एमाले बीच नयाँ गठबन्धन बनेपछि मुख्यमन्त्री सिंहले माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र सङ्घीय समाजवादीका मन्त्रीहरूलाई बर्खास्त गरेका थिए। केन्द्रको गठबन्धन अनुसार नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई सिंहलाई विश्वासको मत दिएको थियो। यसैबीच गत वर्ष जेठ महिनामा काङ्ग्रेस एमाले र जनमत पार्टी बीच आलो पालो सरकारको नेतृत्व गर्ने सहमति भएको थियो। नेताहरूका अनुसार अहिले एक वर्ष जनमत, अर्को एक वर्ष काङ्ग्रेस र त्यसपछिको बाँकी अवधि नेकपा एमाले सरकारले नेतृत्व गर्ने सहमति शीर्ष तहमा बनेको बुझिएको छ। यही सहमति अनुसार मधेसमा जनमत नेतृत्वको सरकार परिवर्तन गर्ने तयारी थालिएको हो। एक वर्ष अघि भएको सहमति अनुसार काङ्ग्रेसले मधेस प्रदेश सरकारको नेतृत्वमा दावी गरेको छ। काङ्ग्रेस नेताहरूका अनुसार सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली बीच मधेसमा सरकार परिवर्तन गर्न सकारात्मक देखिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले विद्यालय शिक्षा विधेयकमा शिक्षकका अधिकांश माग समावेश भइरहेकाले अब थप अडान राख्नु उचित नहुने बताएकी छन्। आइतबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै श्रेष्ठले शिक्षकसँग भएका सहमतिका आधारमा विधेयक तयार गरिएको बताउँदै अब पनि शिक्षकले अनावश्यक रूपमा अडान राख्नु औचित्य हुने बताएका छन्। विधेयकमा शिक्षकका धेरैजसो माग समेटेको छ। अब पनि आन्दोलनको रूप दिने हो भने त्यसको गलत राजनीतिक प्रयोग हुन सक्ने पूर्व शिक्षा मन्त्री श्रेष्ठले बताएका छन्। उनले विद्यालय शिक्षा विधेयक सम्बन्धी उपसमितिको प्रतिवेदन अध्ययन गर्न शिक्षकलाई आग्रह गरिन्। साथै शिक्षकमाथि अरू समूहले राजनीतिक खेल खेल्न थालेको भन्दै सचेत रहन पनि अनुरोध गरिन्। श्रेष्ठले शिक्षा मन्त्रीकै आग्रहमा विधेयकको प्रक्रिया अगाडि नबढेकाले ढिलाइ भएको, अब राजनीतिक दलहरू पनि यसमा गम्भीर बन्नुपर्ने उनले बताएका छन्।
दर्शकबिन, यसैबीच यता रूपन्देहीमा हुने उपनिर्वाचनको निर्वाचन कार्यक्रम सार्वजनिक भएको छ। रूपन्देही प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 मा रूपन्देहीमा कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले निर्वाचन कार्यक्रम सार्वजनिक गरेको छ। आयोगले स्वीकृत गरेको कार्यक्रम अनुसार उम्मेद्वारको मनोनयन दर्ता असोज 21 गते बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा हुने बताइएको छ। त्यसपछि सोही दिन बेलुका 5 बजेदेखि 7 बजेसम्ममा मनोनयन दिएका उम्मेद्वारहरूको प्रारम्भिक नामावली प्रकाशित गरिनेछ। उम्मेद्वारीहरू विरुद्ध उजुरी दर्ता गर्ने समय असोज 22 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म कायम गरिएको छ। उजुरीको जाँचबुझ तथा मनोनयन पत्रको निर्णय असोज 22 गते 3 बजेदेखि असोज 23 गते बेलुका 5 बजेसम्म गरिनेछ। त्यसपछि उम्मेद्वारहरूको नामावली पुनः बेलुका र 5 बजेदेखि 7 बजेसम्म प्रकाशित गरिने जानकारी प्राप्त भएको छ। उम्मेद्वारले नाम फिर्ता लिन असोज 24 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म समय दिएको छ। त्यही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्म अन्तिम नामावली सार्वजनिक गरिनेछ भने बेलुका 3 बजेदेखि 6 बजेसम्म निर्वाचन चिन्ह प्रदान गरिने जानकारी प्राप्त भएको छ। निर्वाचन कार्यक्रम अनुसार मतदान कार्तिक 17 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म गरिनेछ। यस उपनिर्वाचनमा प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 अन्तर्गत समानुपातिक प्रणालीतर्फको बन्द सूचीमा नाम समावेश भएका व्यक्तिहरू उम्मेद्वार बन्न नपाउने कानुनी प्रावधान रहेको जानकारी समेत निर्वाचन आयोगले सार्वजनिक गरेको छ। दर्शकबिन, यसैबीच यता पर्वतको मोदी गाउँपालिका 3 देउरालीको लाङदीमा पहिरोमा घर पुरिँदा बेपत्ता भएका दम्पतिमध्ये श्रीमानको शव फेला परेको छ। स्थानीयवासी र सुरक्षाकर्मीले पुरिएको अवस्थामा 78 वर्षीय छविलाल विश्वकर्माको शव भेटाएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रविन विष्टले जानकारी दिएका छन्। उनले पहिरोमा बेपत्ता भएकी छविलालकी श्रीमती विष्णुमतीको खोजी जारी रहेको बताएका हुन्। डिमुवा र कुस्माबाट गएको प्रहरी र स्थानीयवासीहरूको सक्रियतामा पहिरो पन्साएर बेपत्ताको खोजी जारी राखेको प्रहरी प्रमुख विष्टले जानकारी दिएका छन्। अत्याधिक वर्षा भएकाले उद्धारमा समेत कठिनाई भइरहेको उनको भनाइ छ। गैरातीदेखि परिरहेको भारी वर्षाका कारण आज बिहानदेखि घरमाथि कन्लो बारी खस्दा दम्पति पुरिएका थिए भने उनीहरूकी 28 वर्षीय बुहारी पवित्र हाम फालेर ज्यान जोगाउन सफल भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। सङ्घीय निजामती सेवा विधेयकको कुलिङ अफ पिरियडमा भएको तोडमोडबारे छानबिन गर्न गठित सांसदीय विशेष समितिले आज उच्च पदस्थ व्यक्तिहरूसँग बयान लिँदैछ। समितिले आइतबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदका कानुन सचिव फणीन्द्र गौतमसँग बयान लिन सुरु गरेको छ। त्यस्तै मुख्य सचिव एकनारायण अर्यालसँग दिउँसो 1 बजे बयान लिने समिति स्रोतले बताएको थियो। यसैबीच शिक्षा विज्ञान तथा प्राविधि मन्त्री रघुजी पन्तसँग दिउँसो 3 बजे बयान लिइनेछ। यद्यपि सांसद सचिवालयका महासचिव पदम पाण्डेसँग भने आज बयान नहुने भएको छ। पाण्डेले आजका लागि समय नदिएपछि उनले उनको बयान सोमबार गर्ने तयारी रहेको छ। यसअघि राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडासँग बयान लिएको थियो। सरकारले कुलिङ अफ पिरियडमा भएको तोडमोडको अनुसन्धानका लागि नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परिवारको नेतृत्वमा समिति गठन गरेको छ। समितिको सदस्यमा काङ्ग्रेसबाट सुशीला थिङ, एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य, माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रोशना कार्की रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मिडिया काउन्सिल तथा मिडियालाई सरकार अन्तर्गत राख्दा हस्तक्षेप हुन सक्छ, सांसद अन्तर्गत राख्नुपर्ने नेकपा एमालेकी सांसद विद्या भट्टराईले बताएकी छिन्। भट्टराईले मिडिया क्षेत्रलाई सरकार अन्तर्गत नभई सांसद अन्तर्गत राखेर जानुपर्ने बताएकी छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिको आइतबारको बैठकमा मिडिया काउन्सिल विधेयकमाथिको सैद्धान्तिक छलफलमा बोल्दै सांसद भट्टराईले यस्तो धारणा राखेकी हुन्। उनले मिडियालाई सरकार अन्तर्गत राख्दा सरकारले आफ्नो अनुकूल हस्तक्षेप गर्न सक्ने उनको भनाइ छ। उनले नागरिकहरूले सूचना पाउने संवैधानिक अधिकारलाई मध्यनजर गरेर मिडिया काउन्सिल विधेयक अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता नेपाल क्रिकेट सङ्घ क्यानले लगातार दोस्रो पटक ICC Digital Fan Engagement of the Year award जितेको छ। सामाजिक सञ्जालमा समर्थकहरूको उत्साहजनक उपस्थितिका कारण विश्वभरिका क्रिकेट बोर्डलाई पछाडि पार्दै अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले क्यानलाई यो अवार्ड प्रदान गरेको हो। नेपाल क्रिकेट सङ्घको सामाजिक सञ्जाल प्लेटफर्म फेसबुक, इन्स्टाग्राम, युट्युब, एक्समा कुल पहुँच झन्डै 11 करोड 70 लाख पुगेको र फलोवर्स सङ्ख्या 11,70,000बाट बढेर झन्डै 11,60,000 पुगेको छ। यसमा 40,20,000 भन्दा धेरै नयाँ फलोवर्स थपिएका छन्। यस्तै क्यानको फेसबुकमा भिडियो हेर्ने समय दोब्बरले बढेर 1 करोड 43 लाख मिनटभन्दा बढी पुगेको छ भने घरेलु खाता हेर्ने समय पनि 44 लाख मिनटभन्दा धेरै पुगेको छ। यस्तै युट्युब हेर्ने समय 277% बढेर 21,30,000 घन्टा र इन्स्टाग्राममा 4 करोडभन्दा धेरै भ्युज पुगेको छ। गएको वर्ष फेसबुक लगायतका सामाजिक सञ्जालमा can base 400% भन्दा धेरैले बढ्दा नेपालले यो अवार्ड जितेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता मोदीको निमन्त्रणामा प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाने तयारी गरेका छन्। विद्यादेवी भण्डारीको पक्षमा नेताहरू भट्टाभट खुलेका छन्। भ्रष्टाचारको पैसा सफ्टवेयरबाट बाँड्ने भ्रष्टाचारीहरूले हामीलाई सदनमा प्रतिबन्ध लगाउन खोजेको विराज भक्त श्रेष्ठले बताएका छन् भने जनतासँग सिधै जोडिने भएकाले प्रत्यक्ष निर्वाचनभित्र समानुपातिक प्रतिनिधित्व जरुरी भएको सभापति शेरबहादुर देउवाले बताएका छन्। यता मुगलिन नारायणगढ सडक खण्डमा गुडिरहेको कारमा ढुङ्गा खस्यो, 3 जना घाइते भएका छन्। पदाधिकारी हेरफेरको विवरण अद्यावधिक नगरेको भन्दै निर्वाचन आयोग राष्ट्रिय स्वतन्त्र पार्टी पुगेको छ। दर्शक महानुभावहरू, रूपन्देही क्षेत्र नम्बरको 3 को उपनिर्वाचन कसले हात पार्ला यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेमा एक्लै हाबी हुनको लागि बिस्तारै सफल हुँदै गएका छन्। 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने प्रस्ताव पारित भएको छ भने विद्यादेवी भण्डारीको सदस्यता नवीकरण स्थगित गर्न सफल बनाएका छन्। नेकपा एमाले यसअघि विधानमा रहेको 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने प्रस्ताव पारित गरेको छ। शुक्रबारदेखि सुरु भएको पोलिट ब्युरो बैठकले 70 वर्ष उमेर हद र विधानमा रहेको नेतृत्वमा दुई कार्यकाल भन्ने व्यवस्था संशोधन सम्बन्धी प्रस्ताव पारित गरेको हो। नेकपा एमालेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण स्थगितको अवस्थामा रहेको दावी गरेका छन्। दुई दिने पोलिट ब्युरो बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा प्रमुख गौतमले भण्डारीको सदस्यता नवीकरणबारे आगामी दिनमा छलफल हुने भन्दै हाल पेन्डिङमा रहेको बताएका छन्। बैठकमा उपाध्यक्ष विष्णु प्रसाद पौडेल प्रस्तावित विधान संशोधन सम्बन्धी प्रस्ताव पारित गरिएको प्रचार विभाग प्रमुख गौतमले जानकारी दिएका छन्। उनका अनुसार संशोधन प्रस्तावमा मुख्य गरी पार्टीमा अबदेखि सङ्गठित र साधारण गरी दुई थरी सदस्यताको व्यवस्था रहने प्रस्ताव पारित गरिएको छ। त्यस्तै बैठकले जिल्ला कमिटीलाई कार्यकारी कमिटी हुने प्रस्ताव पनि गरेको छ। यसैबीच बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीमा सक्रिय हुने विषयमा भएको छलफलमा अधिकांश सदस्यले बेठिक रहेको धारणा उनले राखेका छन्। यसैबीच साथै विद्यादेवी भण्डारीलाई अहिले नै अध्यक्ष बनाउन नहुने पक्षमा सदस्यहरू उभिएको बताइएको छ। यद्यपि त्यसबारे अर्को कमिटीबाट निर्णय गर्ने नेकपा एमाले जानकारी दिएको छ। बिस्तारै केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई रोक्नको लागि सफल भएको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता एक घुसकाण्डमा भिन्न व्यवहार गरिएको देखिएको छ। राजकुमारको राजीनामा तर बलरामलाई उन्मुक्ति दिएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अधिकांश समय प्रयोग गर्ने एउटा वाक्य हो, एमाले भ्रष्टाचार गर्दैन, म भ्रष्टाचार गर्दिन, भ्रष्टाचारीको मुख पनि हेर्दैन। आफ्नै क्याबिनेटका दुई सदस्य मन्त्रीहरू राजकुमार गुप्ता र बलराम अधिकारीको घुसकाण्ड सम्बन्धी अडियो प्रकरणको देशैभरि चर्चा चल्दा पनि प्रधानमन्त्री ओली गृह जिल्ला झापामा यही शब्द दोहोऱ्याइरहेका थिए। असार 29 गते नेकपा एमाले झापाको जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गरिरहेका उनले भनेका थिए, केपी शर्मा ओली र एमाले भ्रष्टाचार गर्दिन, हामी सहकारी ठगेर मुद्दा झेलेपछि आफ्नो पक्षमा हस्ताक्षर अभियान चलाउने पार्टी जस्ता हुँदै होइनौँ। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष आफूले आफू र आफ्नो पार्टीलाई भ्रष्टाचारको कडा विरोधीका रूपमा प्रस्तुत गरिरहँदा उनकै पार्टीबाट सरकारमा सहभागी दुई मन्त्रीहरू भ्रष्टाचार काण्डमा मुछिएका हुन्। कास्कीको एउटा जग्गा खास व्यक्तिको नामसारी गर्ने गरी भएको लेनदेनमा केपी शर्मा ओली नेतृत्वको सरकारको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारी मुछिए। पैसा लेनदेन सम्बन्धी बाहिरिएको अडियोमा गुप्ताको आवाज प्रष्ट सुनिन्छ। त्यही अडियोमा उनले बिचौलियासँग बलरामले पैसा खाइसकेको छ, काम गर्दैन भनेका छन्। गुप्ताले घुस लेनदेन सम्बन्धी अडियो बाहिरिए पनि यो प्रकरणमा आफू संलग्न नभएको दावी गुप्ताले निरन्तर गरिरहेका छन्। यहाँसम्म कि गत सोमबार बसेको मन्त्रिपरिषद बैठकमा समेत उनी सहभागी भई भ्रष्टाचारीको मुख पनि हेर्दिन भनिरहने प्रधानमन्त्री केपी शर्मा ओलीलाई मन्त्रिपरिषद बैठकमा गुप्ताको मुख हेर्नु पर्यो। घुस प्रकरणमा उम्किन गुप्ताले बाहिर सार्वजनिक भएको अडियोमा एआई प्राविधि प्रयोग गरेर आफ्नो आवाज बनाइएको दावी समेत गरे। तर चौतर्फी दबाव बढेपछि प्रधानमन्त्री ओलीको निर्देशनमा समेत उनी राजीनामा दिन बाध्य भए। अडियो प्रकरण सार्वजनिक हुँदा पनि प्रधानमन्त्री ओलीले मन्त्रीलाई च्यापिरहनुमा नेकपा एमाले नेता महेश बस्नेत लगायतका केही नेताहरूको दबाव रहेको ओली निकट एक केन्द्रीय सदस्यले बताए। ती नेताले भने अडियो प्रकरण बाहिर आउने बित्तिकै प्रधानमन्त्रीज्यू हटाउन खोज्दै हुनुहुन्थ्यो। महेश बस्नेत लगायतका केही नेताहरूले प्रधानमन्त्रीलाई नै दबाव दिएपछि मन्त्री गुप्ताको राजीनामा आउन विलम्ब भएको हो। अधिकारी प्रकरणमा भने आफूहरूलाई त्यति जानकारी नभएको ती नेताको दावी रहेको छ। सुशासन, समृद्धि लगायतका सातबुद्धि समझदारी गरेर नेपाली काङ्ग्रेससँगको सहकार्यमा गठबन्धन तथा गठन भएको यो सरकारका मन्त्रीहरूले गरिरहेको व्यथिति पछिल्लो अडियो प्रकरणबाट नाङ्गेजार भएको छ। साथै प्रधानमन्त्री ओली सामु दुई प्रश्न तेर्सिएका छन्। घुस डिल प्रकरणमा मुछिएर गुप्ताले राजीनामा दिएपछि उन्मुक्ति पाएका हुन् त? त्यस्तै घुस लिइसकेको भनेर गुप्ताले नाम लिएका भूमि व्यवस्था मन्त्री अधिकारीमाथि के कारबाही हुन्छ? सुशासन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नारा दिइरहने वर्तमान सरकारमाथि प्रहार गर्न पछिल्लो घुस प्रकरणले विपक्षी दलहरूलाई दरिलो मुद्दा हात पारेको छ। विपक्षी दलहरूले राजीनामा मात्रै दिएर यो प्रकरणमा मुछिएकाहरूलाई उन्मुक्ति दिन नहुने तर्क गरिरहेका छन्। सरकार भने गुप्तालाई राजीनामा दिलाएर यो प्रकरण सामसुम पार्न सक्रिय देखिएको छ।